ए ल, डोली बोक्दै हुनुहुन्छ बाबाले।
Hello guys, welcome to our new vlog. आज हामी जाँदैछौँ पोखराको नयाँ बजारमा रहेको प्रदेश सङ्ग्रहालय। अब हामी यहाँबाट भित्र छिर्न लागिसकेका छौँ। टिकट लिएर हामी गेटभित्र छिरिसक्यौँ। हामी यो ठाउँमा नयाँ पहिलो पटक जाँदैछौँ। रमाइलो रहेछ, जे होस् भित्र गएपछि धेरै रमाइलो लाग्यो मलाई यो ठाउँ। सुरुमै भित्र छिर्ने बित्तिकै यहाँ खेल्ने ठाउँहरू रहेछ। बच्चाहरू लिएर जान चाहिँ एकदम बेस्ट ठाउँ लाग्यो मलाई। अनि नानीहरू खेल्न थाले। गेमहरू धेरै रहेछ, धुलो नभएको भएर बच्चाहरू लिएर हिँड्न बेस्ट ठाउँ लाग्यो। त्यो गेम खेलेपछि फेरि अर्को गेम खेल्न थाले। बच्चाहरूको रमाइलोको लागि बाबा पनि त्यहीँ बच्चाहरूसँग खेल्दै हुनुहुन्छ। बच्चाहरू रमाइराखेका छन्। त्यसपछि अर्को गोलोवाला गेम रहेछ, त्यहाँ म पनि एकछिन खेलेँ नानीहरूसँग। अनि नानीको बाबा र म खेल्यौँ। रमाइलो भएको थियो। बच्चाहरूलाई एकछिन इन्टरटेनमेन्ट गराउनको लागि लिएर गयौँ। गेमहरू धेरै थिए, गेमहरू खेलियो। त्यहाँको इन्भाइरोमेन्ट यस्तो राम्रो, ग्रिनरी, एकदम दिउँसभरि त्यहीँ बसिराखौँ जस्तो इन्भाइरोमेन्ट लाग्यो मलाई चाहिँ। जति खेले नि बच्चाहरूलाई पुगेकै थिएन। यो पछि अर्को गेमहरू खेल्दै थिए। बच्चाहरूसँग हामी पनि रमाउँदै थियौँ। त्यसपछि हामी बाहिरको गेम खेलेपछि भित्र म्युजियम हेर्नको लागि जाने भनेर भित्र छिर्यौँ। भित्र जाने इन्भाइरोमेन्ट पनि कस्तो राम्रो, हरियो, साइड साइडमा दुबो फुलहरू भएको, हिँड्न पनि आनन्द आउने थियो।
यो झोला लानु पाइन्न होला कि भित्र?
हामीले झोलामा खानेकुराहरू लगेका थियौँ, लान पाइन्छ कि पाइन्न भन्ने कुरा गर्दै गयौँ। झोला राख्नेलाई चाहिँ त्यो बाटोमा एउटा ठाउँ रहेछ, त्यहाँ झोला राखेर अनि हामी त्यहाँ टिकट बुझाएर भित्र छिर्यौँ। म्युजियमभित्रको इन्भाइरोमेन्ट एकदम शान्त थियो। मानिसहरू म्युजियम घुम्न आइराखेका थिए, घुमिराखेको हेरिराखेका थिए। हामीले त्यहाँ धेरै कुराहरू देख्न पाइयो। नानीहरू पनि एकदम खुसी भए, यो के हो भनेर सोध्दैछन्। हामीले बुझाउँदै बुझाउँदै देखाउँदै देखाउँदै हिँड्दैछौँ। डिफ्रेन्ट डिफ्रेन्ट कास्टको ड्रेस लगाएको मूर्तिहरू बनाएर राखिएको रहेछ, त्यो पनि हेर्दैछन् नानीहरूले। यो के हो भनेर सोध्दैछन्। मैले भन्दैछु यो यो हो, यो यो हो भन्दैछु। नानीहरू हेर्दैछन्, रमाउँदैछन्। हेलो हाई भन्दै नमस्ते भन्दै हामी रमाउँदै हिँडिरहेका छौँ। हाम्रो यात्रा रमाइलो भइरहेको छ, म्युजियमको यात्रा। अब हामी बाहिर निस्क्यौँ। यहाँबाट अर्को ठाउँ हेर्नको लागि जाँदैछौँ। बाहिर निस्केर हिँड्दैछौँ हामी। घाम लागेको छ बाहिर, घमाइलो लागिरहेको।
यहाँ नि खिचौँ अहिले आउँदा आउँदा। यहीँ फर्किने हो अहिले।
नानीहरू नि खुसी हुँदै अगाडि अगाडि बढिरहेका छन्।
डोट।
अब हामी अर्को ठाउँमा हेर्न भित्र छिरिसकेका छौँ। म्युजियमको अर्को साइडमा भित्रपट्टि छिरेर हेर्दैछौँ हामीले।
दर्शिका भात खाने हो? त्यहाँ बस्छ भात खान।
जमानाको खानाहरू पकाउने ठाउँ हो। चुलोमा आगो बलिराखेको, बसेर खाने ठाउँ रहेछ। मैले नानीहरूलाई यहाँ भात पकाएको छ, भात खाने हो भन्दैछु।
दर्शना खाना रेडी भयो, खाना खाने होइन?
मोही बनाउँदै रहेछन् त्यहाँ, मोही पारेको पनि छ त्यहाँ। यो के हो, कसरी मोही पार्छन् भनेर सोध्दैछन् नानीहरूले।
त्यहाँ बसेर खाने, मोही पार्दै खाने त्यहाँ मोही।
हामीले यो पनि हेऱ्यौँ।
मोही खाने हो दर्शिका? कहाँ छ पार्टी बेबी?
त्यसपछि नानीले अर्को ठाउँमा बिहे भएको मण्डपहरू देखेछन्।
ए ल,
आउनुहोस् मम्मी हेर्न जाउँ, यहाँ पार्टी छ, बिहे छ भन्दै मलाई लिएर गएर यहाँ welcome भन्दैछन्।
ओ my God, ओके ल जाऊ। कसको बिहा हुँदो रहेछ बेबी?
भिरमा मह काटेको, मौरीको मह काटेको रहेछ यताको साइडमा भने, यता एउटा साइडमा बिहे हुँदै गरेको मण्डप भने एउटा साइडमा चाहिँ पुरानो जमानाको घरमा मानिसहरू बसेको दृश्यहरू रहेछ।
म खिचिदिन्छु, हेर्न दिनु, म खिचिदिन्छु त्यहाँपट्टि।
हामीले त्यो हेऱ्यौँ। जाँतो ढिकी भन्ने कस्तो हुन्छ भन्ने नानीहरूलाई थाहा पनि थिएन। जाँतो ढिकी भन्ने यस्तो हुन्छ है भनेर देखायौँ, भिडियोहरू खिच्यौँ, फोटोहरू खिच्यौँ। अनि हामी म डोली बोक्छु तिमी भिडियो खिच त भन्नुभयो। म भिडियो खिच्दैछु, डोली बोकेको भिडियो खिचेँ।
डोली बोक्दै हुनुहुन्छ बाबाले, बिहाको डोली।
अनि त्यसपछि यहाँ मण्डप रहेछ, बिहेमा को को रहेछन्, दुलादुलै कहाँ छन्, पण्डित बाजे कहाँ छन् भन्दै गफ गऱ्यौँ।
बेहुली खोइ?
अनि त्यो मण्डपको यता साइडमा घर पनि रहेछ, त्यो घरमा पनि हामीले मान्छेहरू रहेछन् कि छैनन् भनेर हेऱ्यौँ।
हेलो दुला दुलै, पण्डित बाजे, मण्डप। यता यहीँ मान्छेहरू रहेछन् घरमा।
मान्छेहरू रहेछन्, जे होस् रमाइलो भयो।
के गर्न लाग्छन् घरमा?
नानीले बा भन्दै बोलाउँदैछन्। अब बा त कहाँ बोल्ने र, बा हेलो भन्दै बोलाउँदैछन्। हामीले यहाँ धामी झाँक्री पनि देख्यौँ, धामी झाँक्रीहरू पनि रहेछन्। त्यसपछि हामी अर्को ठाउँमा जानको लागि निस्कियौँ त्यहाँबाट। अनि अर्को ठाउँमा जानको लागि हामी यो बाटो हुँदै पुग्यौँ। त्यहाँबाट भित्र छिर्ने रहेछ। यो ढोका हुँदै हामी चौथो प्रदर्शनी कक्षमा छिर्यौँ। यहाँभित्र के के छ अब हेरौँ है त। पुराना माटाका भाँडाहरू रहेछन्, पानी खाने, आगो बाल्ने माटाको भाँडाहरू अनि पुरानो चिजहरू रहेछन्, जस्तै टुकी अनि सारङ्गी।
पानी हो।
टुकीमा यसरी बत्ती बाल्थे पहिला भनेर बाबाले छोरीहरूलाई भन्दै हुनुहुन्छ। भित्र एकछिन हेरेर अनि हामी बाहिर निस्कियौँ। बाहिर निस्किँदा एकदम मजाले घाम लागिरहेको थियो। हामी पछाडिको ढोकाबाट बाहिर निस्कियौँ।
खतरा आउँदो रहेछ है भिडियो त यहाँ त। पोर्ट्रेट गर्दाखेरि
त्यसपछि हामी पछाडिको बाटो हुँदै अब फेरि अगाडि लाग्यौँ। हाम्रो झोला थियो अगाडि, अब झोला लिन जाऊँ भन्दैछन् नानीले।
त्यतै हामी जाने नि त्यतै होला नि त अब।
अनि हामी नि त्यही बाटो जाने त हो भनेर अनि नानी र बाबा भएर झोला लिन जानुभयो।
ए यताबाट यता निस्क्यो होइन?
म चाहिँ यहाँको दृश्यहरू भिडियोमा कैद गर्न लागेँ। त्यसपछि नानी र बाबाहरू झोला लिएर फर्किनुभयो। अनि त्यसपछि हामी फेरि अघिकै ठाउँमा गएर एकछिन आराम गऱ्यौँ।
देख्दिनँ।
बच्चाहरू धेरै नै खेलिरहेका थिए चौरमा, नानीहरू पनि त्यहाँ खेल्दै थिए भने हामी एकछिन यहाँ हट जस्तो रहेछ, त्यही हटमा बसेर आराम गर्न थाल्यौँ।
टल्क्यो होइन कि?
नानीले साइडमा पान्डा देखिछन्, पान्डाले ब्याम्बो खाँदैछ मम्मी भनेर अनि भिडियो खिचिदिनु, फोटो खिचिदिनु भनिन्। अनि हामीले पान्डाले ब्याम्बो खाएको भिडियो फोटो खिचिदियौँ। नानी त्यही माथि बसिन्। एकछिनपछि हामीले लगेको खाजाहरू हामी त्यहाँ माथि बसेर खायौँ, घाममा बसेर। अनि एकछिनपछि हामी अनि घर फर्कियौँ। आजको दिन चाहिँ एकदम रमाइलो भयो। यो ठाउँ चाहिँ मलाई एकदम बेस्ट लाग्यो, बेस्ट प्लेस लाग्यो घुम्नको लागि पनि, अनि बच्चाहरू भएको लागि पनि घुमाउने खेल्नको लागि पनि एकदम बेस्ट प्लेस लाग्यो। आजको यात्रा सकिएर हामी गेटबाट बाहिर निस्कियौँ। यो ठाउँमा फेरि फेरि पनि जाने भनेर अनि हामी निस्कियौँ। Thank you for watching our vlog.